कि महिलाहरू पनि हस्तमैथुन गर्छन् त? आखिर किन गर्छन्, कसका लागि गर्छन्? यस्तै यस्तै विषयमा आज कुरा हुनेछ। नमस्कार, म काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक, कामुक लेखक ममता आर्या लैलैको तर्फबाट। पुरुषको हस्तमैथुनका बारेमा लेखियो, नोक्सान पनि लेखियो, फाइदा पनि लेखियो, कसरी गर्छन् भन्ने विषयमा पनि लेखियो, भिडियो बनाइयो। त्यसमा पुरुषहरूकै जिज्ञासा, महिलाहरूको भन्दा पनि पुरुषहरूकै जिज्ञासा, महिलाहरू के हस्तमैथुन गर्छन् त, किन गर्छन् तिनीहरू, महिलाहरू किन गर्छन्, जस्तो कि यस्तो टाइपले कि पुरुषहरू मात्र गर्नुपर्छ, यो चाहिँ महिलाहरूले गर्नै हुँदैन, महिलाहरू गरे भने उनीहरू चरित्रवान भए, उनीहरू खराब भए, पुरुषले गर्नु नर्मल, तर महिलाहरूले हस्तमैथुन गर्नु चाहिँ गलत, लाज नभएका नकचरीहरू, महिलाहरूले गर्न हुन्न यस्तो काम, पुरुषले मात्र गर्ने हो भनेर त्यहाँ भगवान्ले सिंहजर हानेर पठाए जस्ता कुराहरू। र महिलाहरूले हस्तमैथुन गरे भने चाहिँ नराम्रो, खराब, ऊ छाडा केटी, ऊ यस्तो उस्तो, तर पुरुषले गरे भने चाहिँ ऊ राम्रो, ठिक छ, ठिकै हो, नर्मल कुरा हो, पुरुषले गर्न पनि भन्ने जस्ता कुराहरू पनि आए। अनि पुरुषहरूकै प्रश्न थिए, महिलाहरूले कसरी हस्तमैथुन गर्छन्, किन गर्छन् र गर्छन् र भन्ने जस्तो प्रश्नहरू आएका थिए। त्यसै विषयमा मैले भिडियो बनाउँदैछु है त। र भिडियो बनाउनुभन्दा पहिला के भन्न चाहेँ भने काम जिज्ञासुका भिडियोहरू चाहिँ शुक्रबार र मङ्गलबार 7 बजे mamata.lailai YouTube च्यानलमा आउँछ। मैले राख्ने भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। मङ्गलबार र शुक्रबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य बार चाहिँ अन्य विषयका भिडियोहरू आउँछन् है त। अनि मेरो बारेमा एउटा कमेन्ट थियो कि तपाईँका लुगा छैनन् र सधैँ एउटै लुगा लाउनुहुन्छ अरे, अनि तपाईँ यस्तो यस्तो भिडियो बनाउनु भएपछि त अलि राम्री भएर मेकअप सेकअप गरेर भिडियो बनाउनुहोस् न रे भन्ने यस्तै कमेन्ट आएका थिए। यस विषयमा म खासमा बोल्न त चाहेकी थिइनँ, तर एउटा कुरा के भन्न मन लाग्यो भने चाहिँ अबदेखि म भिडियो बनाउँदा एउटा मात्र टी सर्ट लाउँछु, अरू लगाउँदिनँ। छन मसँग छन्, तर म प्रायः जसो नर्मल लुगा लगाउँछु, अनि आफूलाई जुन सजिलो हुन्छ त्यही लगाउने। अब मेरो टी सर्टहरू पनि सबै एउटै टाइपका छन्, ट्र्याकहरू पनि सबै एउटै टाइपका छन्। के गर्नु, म भिडियो बनाउनका लागि लुगा किन्दै भिडियो बनाउन सक्दिनँ र मलाई त्यो चाहना पनि छैन, र मलाई मेकअप गरेर लिपेर पोतेर आएर त्यो आफैलाई एलर्जी भए जस्तो सिक्सिको लाग्छ। त्यसैले म खासै धेरै मेकअप पनि गर्दिनँ, लिपस्टिक चाहिँ लगाउँछु है त। अनि यो भनेर यो कुरा पनि जानकारी गराएँ। तपाईँहरूले कस्तो भन्नुहुन्छ कि यस्तो कसै सधैँ एउटै लुगा लगाएको रे, सधैँ एउटै के लगाएको रे, के लगाएको रे, मेरो मर्जी नि, जे लाउन मन लाग्छ लाउँछु नि भनेर भन्न चाहेँ। र अब चाहिँ म भिडियो काम जिज्ञासाको भिडियो चाहिँ यही टी सर्टमा मात्र गराउँछु, अरू टी सर्टमा गराउँछु भन्नाले अरू यस्तै कलरको भए पनि गराउँछु, तर तपाईँहरूले यो त्यो त्यो भन्न थाल्नुभयो, त्यही भएर म अब सधैँ एउटै टी सर्टमा बनाउँछु है त भनेर यो मेरो दुई चार शब्द पनि आफ्ना कुराहरू पनि राखेँ है त। भन्दै ल महिलाहरूको हस्तमैथुन गर्छन् नै भन्ने विषयमा भिडियो थियो, भिडियोलाई सुरु गरौँ। अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले चाहिँ मैले के भन्न चाहेँ भने मैले अहिले जुन भिडियो बनाउँदैछु, मैले के भिडियो बनाउँदैछु भने महिलाहरू हस्तमैथुन गर्छन् कि गर्दैनन् मात्र यो विषयमा भिडियो बनाउँदैछु। महिलाहरू कसरी हस्तमैथुन गर्छन्, बिहे भएका महिलाहरू धेरै हस्तमैथुन गर्छन् कि बिहे नभएका महिलाहरू हस्तमैथुन धेरै गर्छन्, महिलाहरूले आफ्नो प्राइभेट पार्टमा छोएर मात्र हस्तमैथुन गर्छन् कि अन्य कुरै उपायहरू अपनाएर हस्तमैथुन गर्छन्, उनीहरूले हस्तमैथुन गर्दा कस्ता कस्ता ग्याजेटहरू प्रयोग गर्छन् अथवा आफ्ना हातहरूलाई मात्र प्रयोग गरेर हस्तमैथुन गर्छन्, यी विषयमा चाहिँ म पछि बनाउँछु। बिस्तारै बिस्तारै तपाईँहरूका प्रश्नहरू देखे अनुसार लिएर आउँला। अहिले चाहिँ महिलाहरूले हस्तमैथुन गर्छन् कि गर्दैनन् यति विषयमा मात्र भिडियो बनाउँदैछु। भिडियो छोटो हुनसक्छ, पुरा हेरेर साथ दिनुहोला। हुन त लामो भए पनि हेरेर साथ दिनै पर्छ, त्यही पनि ठिकै छ है त। ल, पहिलो कुरा संसारमा वर्ल्डमा 89% चाहिँ महिलाहरूले हस्तमैथुन गर्छन्। त्यसमा तपाईँ पर्नुहुन्छ भन्ने त छैन, नगर्ने पनि हुन सक्नुहुन्छ, तर 89%, 89% महिलाहरूले चाहिँ हस्तमैथुन गर्छन् भनेर एउटा रिसर्चले पत्ता लगाएको छ। यो त भयो पहिलो कुरा, र हस्तमैथुन गर्छन् भन्ने कुरा तपाईँहरूलाई थाहा भयो। र महिलाहरूले हस्तमैथुन कसलाई भनिन्छ? आफ्नो हातले आफ्नो जनाङ्गमा स्पर्श गरेर, चलाएर, मसारेर गरिने क्रियालाई हस्तमैथुन भनिन्छ। सेक्स भनिन्छ, सम्भोग भनिन्छ। त्यो पुरुष र स्त्री र पुरुष मिलेर गरिने क्रियालाई सेक्स भनिन्छ, सम्भोग भनिन्छ। तर हातको प्रयोग गरेर आफूले आफैलाई चरम सुख प्राप्त गर्ने क्रियालाई चाहिँ हस्तमैथुन भनिन्छ। पुरुषको पनि त्यही भनिन्छ, हस्तमैथुनै भनिन्छ। त्यसरी गर्नु महिलालाई पनि त्यसरी भनिन्छ। र अर्को कुरा के छ भने महिलाहरूले गर्न नआउने, पुरुषहरूले गर्न आउने, यस्तो कुरा आयो।
पुरुष र महिला नर्मल कुरा, शरीर सबैको एउटै हो। पुरुषले हस्तमैथुन गरे पनि त्यो नर्मल कुरा मानिन्छ, महिलाहरूले हस्तमैथुन गरे पनि त्यसलाई पनि नर्मल मानिन्छ। समयको अन्तरालमा उमेर बढ्दै जाँदा, शरीरमा जवानी चढ्दै जाँदा, यौन चाहनाहरू बढ्दै जाँदा कतिपय महिलाहरूले बिहेपछि बढी दुखाइ हुन्छ, कस्तो हुन्छ, डर हुन्छ कि के हुन्छ भनेर पहिले नै आफूले आफूलाई चलाएर त्यो महसुस लिएका हुन्छन् कुनै कुनै, र कुनै कुनै चाहिँ बिहे भइसकेपछि पनि हस्तमैथुन धेरै गरेको पाइन्छ। बिहे भइसकेपछि पुरुषहरूको हस्तमैथुनमा चाहिँ बिहे हुनुभन्दा पहिले धेरै हस्तमैथुन गरेका हुन्छन् भने महिलाहरू चाहिँ बिहेपछि धेरै हस्तमैथुन गरेका हुन्छन्। यस्तो किन हुन्छ यो विषयमा पनि म भिडियो बनाएर लिएर आउँला, किनकि कन्टेन्टहरू धेरै चाहिएछ नि त हामीलाई त, त्यसैले म थोरै थोरै भिडियो लिएर आउँला, भिडियोहरू साथ दिनु होला पनि भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने हस्तमैथुन नर्मल कुरा हो है, त्यो आफ्नो मर्जीको कुरा हो, यसबाट नाफा हुने नोक्सान हुने त्यो फरक कुरा छ। विज्ञानले नै पत्ता लगाएको छ यो नर्मल कुरा हो, यसले कुनै असर गर्दैन भनेर। तर हदभन्दा धेरै गर्दा त जे कुराले नै असर गर्छ भनेर मैले सबै भिडियोमा भनेकी छु, बाहिर कौवाले पनि भन्दैछ। र पुरुष र महिला दुवैमा हस्तमैथुनको एउटै कुरा हुन्छ, जसरी नै आफूलाई चरम सुख प्राप्त गर्ने हुन्। कतिपय पुरुषहरू बिहे नगरिकन बसेका, कतिपय महिलाहरू बिहे नगरिकन बसेकाहरू पनि यसरी आफूलाई सन्तुष्ट गराउन सक्छन्। र बजारमा अहिले थुप्रै प्रकारका ग्याजेटहरू आएका छन्, तिनीहरूको प्रयोग गरेर पनि महिलाहरू पुरुषहरू हस्तमैथुन गर्ने गरेका छन्। र यसको फाइदा के, हस्तमैथुन गर्नुको फाइदा के महिलाहरूका लागि पुरुषहरूका लागि? सबैभन्दा राम्रो फाइदा त के हुन्छ भने गर्भ रहँदैन, बोयफ्रेन्ड सयफ्रेन्ड छैन, ठिकै छ, आफूले आफैलाई आत्मनिर्भर बनाउने कार्य यसबाट नै हुनसक्छ। र मैले यसमा भिडियोमा के भन्न चाहेको थिएँ त, मैले चाहेकी थिएँ भने महिलाहरूले हस्तमैथुन गर्छन् कि गर्दैनन् यो विषयमा थियो। यो विषयमा मैले भनिसकेँ, महिलाहरू पनि पुरुषले जस्तै हस्तमैथुन गर्छन्, पुरुषले भन्दा कम गर्छन्, तर बिहे हुनुभन्दा पहिले चाहिँ पुरुषले बढी हस्तमैथुन गर्छन्, तर बिहे भइसकेपछि चाहिँ पुरुषले कम गर्छन्, महिलाले धेरै गर्छन्। यति जानकारी दिएँ। किन गर्छन्, कसरी गर्छन्, तपाईँहरूले कमेन्ट गरेर मलाई सोध्नुभयो भने म भिडियो बनाएर लिएर आउँला। होइन तपाईँहरूलाई ठिकै छ, हामीलाई थाहा छ भन्ने लाग्छ भने ठिकै छ, तर पनि म भिडियो बनाएर लिएर आउँछु। अर्को भिडियोमा चाहिँ आखिर बिहे भएका महिलाहरूले धेरै गर्छन् कि बिहे नभएका महिलाहरूले धेरै गर्छन् र किन गर्छन् यो विषयमा भिडियो बनाएर लिएर आउँला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। भन्न चाहे भन्दै बिदा हुन्छु। हस्त नमस्कार।